नमस्कार। नेपाली मुक्तकको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको पाक्षिक प्रस्तुति मुक्तक मञ्जरीको 35औं श्रृङ्खलामा छनौट भएका उत्कृष्ट मुक्तक मध्येबाट सर्वोत्कृष्ट 5 मुक्तकहरू लिएर उपस्थित भएको छु म दिपक राज। सबै मुक्तकहरू अब्बल नै थिए। कार्यक्रमको ढाँचा अनुसार उत्कृष्ट मध्येबाट सर्वोत्कृष्ट 5 छनौट गरिएको थियो। सर्वोत्कृष्ट 5 मुक्तकका मुक्तकारले जनही रु 200 बराबरको मोबाइल ब्यालेन्स टपअप तथा रिचार्ज कार्ड प्राप्त गर्न सफल हुनुभएको छ। पाँचैजना मुक्तकारलाई हार्दिक बधाई तथा शुभकामना। मुक्तकहरू राख्नुभन्दा पहिला सानो जानकारी गराइहालौँ। नेपाली मुक्तकको विकास र विस्तारका लागि नेपाली भाषा साहित्यको संरक्षण पनि आवश्यक भएकाले मुक्तकमा भएका सामान्य भाषाको त्रुटिलाई सच्याई यो भिडियोमा प्रस्तुत गरिएको छ। मुक्तक मञ्जरीको 35औं श्रृङ्खलाका सर्वोत्कृष्ट 5 मुक्तकहरू अब क्रमशः वाचन गर्दछु। पहिलो मुक्तक वाचन गर्दछु। नेतृत्वमा इमान्दारिता, दक्षता र काम गर्ने स्फूर्ति भएन भने, न्याय, धर्म र सत्यको पक्षमा अडिग न्यायमूर्ति भएन भने। नेतृत्वमा इमान्दारिता, दक्षता र काम गर्ने स्फूर्ति भएन भने, न्याय, धर्म र सत्यको पक्षमा अडिग न्यायमूर्ति भएन भने, व्यवस्था परिवर्तन गरेर मात्रै देशको अवस्था परिवर्तन हुँदैन। व्यवस्था परिवर्तन गरेर मात्रै देशको अवस्था परिवर्तन हुँदैन, यदि जनताका आधारभूत आवश्यकताको परिपूर्ति भएन भने। रोशन आपागाई म्याग्लुङ तेह्रथुमका मुक्तकारको मुक्तक थियो यो। त्यसैगरी अर्को मुक्तक, यो मन भने पनि मुटु भने पनि सबै तिम्रो आलय हो, नयन भन्नु पनि तिम्रै आकृतिको सङ्ग्रहालय हो। यो मन भने पनि मुटु भने पनि सबै तिम्रो आलय हो, नयन भन्नु पनि तिम्रै आकृतिको सङ्ग्रहालय हो। समर्पण सम्झ, पागलपन सम्झ, तिम्रै खुसी चाहे। समर्पण सम्झ, पागलपन सम्झ, तिम्रै खुसी चाहे। यति बुझ यो जिन्दगी तिम्रो निजी सचिवालय हो। दीक्षा भण्डारी जानु, नयाँ बानेश्वर, काठमाडौँ। यसैगरी अर्को सर्वोत्कृष्ट 5 मध्येको अर्को मुक्तक, सङ्लो पानी जस्तै छर्लङ्ग छ, केही झुट छैन, मान्छे मान्छे एउटै भन्न पनि समाज एकजुट छैन। सङ्लो पानी जस्तै छर्लङ्ग छ, केही झुट छैन, मान्छे मान्छे एउटै भन्न पनि समाज एकजुट छैन। मैले बनाइदिएको हँसिया त उहाँको भान्सामा छ, मैले बनाइदिएको हँसिया त उहाँको भान्सामा छ, मलाई चाहिँ पिँढीमा पाइला टेक्न पनि छुट छैन। मदन घिमिरे, पोखरा। यसैगरी अर्को मुक्तक लिन्छु। जीवनभर अथक ओत दिने पिपल जस्तै हुन् आमा, कठिन चोटको मलहम रूपी शीतल जस्तै हुन् आमा। जीवनभर अथक ओत दिने पिपल जस्तै हुन् आमा, कठिन चोटको मलम रूपी शीतल जस्तै हुन् आमा। प्रेरणाकी खानी ममताकी अपार अतुलनीय प्रतिमूर्ति, प्रेरणाकी खानी ममताकी अपार अतुलनीय प्रतिमूर्ति, कुनै पनि यन्त्रले नाप्न नसक्ने क्षेत्रफल जस्तै हुन् आमा। प्रेम थापा मन, बागलुङबाट पठाउनु भएको थियो। यसैगरी उत्कृष्ट 20 मध्येका सर्वोत्कृष्ट 5 मुक्तक मध्येको अर्को पाँचौँ मुक्तकलाई यहाँनिर मैले वाचन गर्दछु। बिहान बेलुका हातमुख जोड्न समय लाग्ला बरु, फरक पद्धतिमा चरणन्यास मोड्न समय लाग्ला बरु। बिहान बेलुका हातमुख जोड्न समय लाग्ला बरु, फरक पद्धतिमा चरणन्यास मोड्न समय लाग्ला बरु। आयासको ज्याबल बोकी दिनताको मैदानमा उत्रिने हो, आयासको ज्याबल बोकी दिनताको मैदानमा उत्रने हो, यो अभावको चक्रव्यूह तोड्न समय लाग्ला बरु। नरेश स्टोन, मस्टा गाउँपालिका 2, बझाङ।
यी थिए मुक्तक मञ्जरीको 35औं श्रृङ्खलाका उत्कृष्ट मुक्तक मध्येबाट सर्वोत्कृष्ट 5 मुक्तक। 200 बराबरको ब्यालेन्स टपअप तथा रिचार्ज कार्ड प्राप्त गर्नका लागि सर्वोत्कृष्ट 5मा पर्न सफल हुनुभएको मुक्तकारले संस्थाको फेसबुक आइडीमा सम्पर्क गर्नुहोला। यो कुनै ठूलो धनराशि नभए तापनि मुक्तकको विकास र विस्तारका लागि प्रोत्साहन स्वरूपको पुरस्कार सम्झिदिनु भएमा हामी र हाम्रो मुक्तक प्रतिष्ठान कोरिया शाखा आभारी हुनेछौँ। साथै आगामी दिनमा अझै परिष्कृत नेपाली मुक्तकहरूको सिर्जना हुनेछ भन्ने विश्वास लिएका छौँ। हवस् त, आगामी मुक्तक मञ्जरीको 36औं श्रृङ्खला लिएर तपाईँहरूकै प्रिय प्रस्तोता आरपिसी सङ्गम आउनुहुनेछ भने सर्वोत्कृष्ट 5को नतिजा लिएर नेपाल मुक्तक प्रतिष्ठान कोरिया शाखाका सदस्य अर्का प्रस्तोता आउनुहुनेछ। तपाईँ हाम्रो फेसबुक तथा युट्युबसँग सम्पर्कमा रहिरहनुहोस् है। लाइक तथा कमेन्ट, सब्सक्राइब तथा सेयर गर्दै गर्नुहोस् भन्दै म दिपक राज यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। यहाँको पल शुभ रहोस्।